नमस्कार, आजको यो अर्को भिडियोमा समसामयिक वस्तुगत प्रश्नोत्तरहरू लिएर फेरि उपस्थित भएको छु। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न सुरु गर्छु। प्रश्न नम्बर 1, हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर छ 68 जिल्ला। 68औं जिल्लाको रूपमा कालीकोट साक्षर जिल्ला घोषित भएको छ र विक्रम सम्वत 2082 असोज 9 गते घोषणा भइसकेको छ। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला अब डोल्पा रहेको छ। यसअगाडिका 65औं साक्षर जिल्ला मुगु रहेको छ, 66औं जुम्ला र 67औं हुम्ला रहेको छ। दोस्रो प्रश्न, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 10 गते। असोजको 10 गते सुरक्षित गर्भपतन दिवस भनेर मनाइन्छ। विक्रम सम्वत 2082 11औं गर्भपतन दिवस रहेको छ र यसको नारा रहेको छ सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। प्रश्न नम्बर 3, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरिएको छ? विद्युत विकास विभागको महानिर्देशक, यसको उत्तर छ मनदेवी श्रेष्ठ। 2082 को असोज 10 गते नियुक्त गरिएको हो मनदेवी श्रेष्ठलाई र उनी विभागको पहिलो महिला निर्देशक पनि बन्न पुगेकी छन्। चौथो प्रश्न, चीनले नयाँ भू उपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? चीनले नयाँ भू उपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? यसको उत्तर छ सन् 2025 को सेप्टेम्बर 27मा। 2025 सेप्टेम्बर 27मा प्रक्षेपण भएको छ र यो उपग्रह मौसम पूर्वानुमान वातावरणीय अध्ययनका लागि प्रक्षेपण गरिएको हो। पाँचौं प्रश्न, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? 2025 को सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जितेको छ? यसको उत्तर छ नेपाल। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अभिजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको छ। छैटौं प्रश्न, सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर छ अमेरिकाका मेरी ब्रनको, फ्रेड ऱ्याम्सडेल र जापानका सिमोन साकागुची गरेर तीनजनालाई प्रदान गरिएको छ। अमेरिकाका मेरी ब्रनको, फ्रेड ऱ्याम्सडेल र जापानका सिमोन साकागुची। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको छ। सातौं प्रश्न, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? 2025 को सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 जना नेपाली वैज्ञानिक को को हुन्? यसको उत्तर छ फ्रेन्सन प्रधान केयुका, त्यस्तै गरेर राजु आचार्य फ्रेम्स अफ नेचरका, त्यस्तै Rinzin Phunjong Lama independent conservation biologist, त्यस्तै गरेर डाक्टर शैलेन्द्र गिरी राप्ती इन्जिनियरिङ कलेजका र Tista Prasai Joshi Nepal Academy of Science and टेक्नोलोजीका गरेर 5 जना वैज्ञानिकहरू 100 एसियाली वैज्ञानिकहरूको सूचीमा पर्न सफल भएका छन्। प्रश्न नम्बर 8, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो?
यसको उत्तर छ अर्थ मन्त्रालय। विक्रम सम्वत 2082 असोज 9 गते मन्त्रीपरिषदको बैठकले यो निर्णय गरेको छ। प्रश्न नम्बर 9, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? यसको उत्तर छ विक्रम सम्वत 2082 माघ 11 गते। 2082 माघको 11 गते निर्वाचन मिति तोकिएको छ। आजको दशौं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको सही उत्तर छ 151 जना प्रति 1 लाखमा। प्रति 1 लाखमा 151 जना रहेको छ। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी हो भने सबैभन्दा कम भएको प्रदेश बागमती रहेको छ। प्रश्न नम्बर 11, मिटर ब्याज अथवा अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? मिटर ब्याजलाई अपराध कायम गर्ने गरी फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2080 वैशाख 20 गते। 2080 वैशाखको 20 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। प्रश्न नम्बर 12, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको सही उत्तर हो दोलखा। दोलखा जिल्लामा निर्माण गरिएको छ। 13औं प्रश्न छ, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ डाक्टर तुलसी आचार्य। डाक्टर तुलसी आचार्यको कृति स्वप्नभूमिका लागि यो सम्मान प्रदान गरिएको छ। त्यस्तै अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार रोशन थापा निरवलाई प्रदान गरिएको छ र उनको कृति रहेको छ सन्तासका 60 दिन। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरका रूपमा घोषित नेपालको सहर कुन हो? यसको सही उत्तर छ ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिका युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा यसलाई सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा गरेको छ। 15औं प्रश्न, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गरेको छ? नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा कसलाई नियुक्त गरेको छ? यसको सही उत्तर हो दान बहादुर कार्की। प्रश्न नम्बर 16, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? भारत र अमेरिकाको बीचमा 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको छ? यसको सही उत्तर हो 2025 अक्टोबर 31मा। 2025 को अक्टोबर 31मा सो हस्ताक्षर भएको छ। प्रश्न नम्बर 17, सन् 2025मा सम्पन्न 13औं आइसिसी महिला एकदिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? सन् 2025मा सम्पन्न भएको 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर छ भारत। भारतले उपाधि जितेको छ भने उपविजेता दक्षिण अफ्रिका भएको छ र यो संस्करण 13औं संस्करण रहेको छ सन् 2025 को भने आयोजक राष्ट्रमा भारत र श्रीलङ्का रहेका छन्। आजको 18औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन COP30 को आयोजना कुन देशमा भएको छ? जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन अर्थात् COP30 को आयोजना कुन देशमा सम्पन्न भएको छ? यसको सही उत्तर छ बेलेम। ब्राजिलको बेलेम सहरमा यो COP30 सम्मेलन सम्पन्न भएको छ र सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्ममा यो सम्मेलन चलेको छ र COP30मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको छ। प्रश्न नम्बर 19, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो?
10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन रहेको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2082 फागुन 1 देखि 7 गते कर्णाली प्रदेश। 2082 फागुनको 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। प्रश्न नम्बर 20 आजका लागि अन्तिम प्रश्न रहेको छ। सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङफुर्बा शेर्पाको निधन कहिले भएको छ? सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङफुर्बा शेर्पाको निधन कहिले भएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2082 असोज 30 गते। 92 वर्षको उमेरमा 2082 असोज 30 गते निधन भएको छ। हवस् त, बाँकी जानकारीहरूसहित अर्को भिडियोमा आउनेछु। धन्यवाद।